दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री कार्कीको तस्बिर राखेर बालेन्द्र शाह बालेनले भने, तपाईको नेतृत्व लोकतन्त्रले जित्यो आमा। दर्शकवृन्द, दोलखाको एउटा मतदान स्थलमा 56 बोक मतपत्र लुट्यो, मतदान पनि अनिश्चित। मध्यपूर्व युद्ध तनाव थप चर्कियो। दर्शकवृन्द, आज बेलुकादेखि होला मतगणना, के छ आयोगको तयारी, आउनु यसमा सम्पूर्ण जानकारी। प्रतिनिधि सभा निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न। झापा 5मा 65% मत खस्यो, आजै बस्नेछ सर्वदलीय बैठक। र दर्शकवृन्द, राजेश हमालको अभिव्यक्तिले राजसभा समर्थक रुष्ट, नयाँ शक्ति बनाउँदा भण्ड होच्याएको आरोपबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले प्रधानमन्त्री सुशीला कार्कीप्रति आभार प्रकट गरेका छन्। निर्वाचन सकिए लगत्तै सामाजिक सञ्जालमा स्ट्याटस लेखेर उनले आभार दर्शाएका छन्। बालेनले सुशीलालाई आमा सम्बोधन गर्दै लेखेका छन्, हजुरको नेतृत्वमा आज लोकतन्त्रले जितेको छ। दर्शकवृन्द, जेनजी आन्दोलनपछि प्रधानमन्त्री बने कार्की नेतृत्वमा देशभर मतदान सकिएको छ। छिटपुट विवाद बाहेक देशभर शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएको निर्वाचन आयोगका पदाधिकारीहरूले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, दोलखाको तामाकोशी गाउँपालिका वार्ड नम्बर 4 स्थित मालुको गुल्मेश्वर मावि मतदान स्थलमा 56 बोक मतपत्र गायब भएको छ। दर्शकवृन्द, प्रतिनिधि सभा सदस्य निर्वाचनको मतदान सुरु भए लगत्तै बिहिबार बिहान मतदान स्थलमा खटिया कर्मचारीले हातपात गर्न खोज्दै एउटा समूहले उक्त मतपत्र लुटेको हो। नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले भने उक्त काम नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टीका कार्यकर्ताको संलग्नता रहेको आरोप लगाएका छन्। बिहानैदेखि जारी विवाद अझै पनि समाधान हुन सकेको छैन। सर्वदलीय बैठक बसेर मतदान सुरु गर्ने सहमति त भयो, तर मतपत्र नै गायब भएपछि प्रक्रिया अघि बढेको छैन। दर्शकवृन्द, हराएको मतपत्र खोजी गरिए पनि मतपत्र नमेटिँदा मतदान अब अर्को दिनलाई सार्नुपर्ने अवस्था आएको छ। बुथ कब्जा गर्न मतपत्रको बोक नै लिएर हिँडेका नेपाली काङ्ग्रेसका वडा सदस्य यज्ञबहादुर श्रेष्ठ, तामाकोशी गाउँपालिका तरुण दलका अध्यक्ष अनिल श्रेष्ठ र नेकपाका नेता अर्जुन योगी विरुद्ध अब मुद्दा चल्ने भएको छ। दर्शकवृन्द, मतपत्र लुटपाटमा संलग्न यी 3 जनाको पहिचान भएको छ। अरू 4 जना पनि नियन्त्रणमा रहेका छन्। उनीहरूलाई रिहा गर्ने तयारी परिरहेको छ। मतपत्र लुटपाटको आरोप लागेका काङ्ग्रेस र नेकपाले स्थानीय नेताहरूले तत्काल छाड्न भनेका छन्। विवाद नमिलेपछि मतदाताको चर्को मतदानको अर्को मितिका लागि मतदान अधिकृतले अर्को मिति तोक्ने भएका छन्। त्यहाँ बिहिबार बिहान दुई दलले बुथ कब्जा लाग्दा प्रहरीले गोली समेत चलाएको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मध्यपूर्व जारी युद्ध थप चर्किँदै गएको छ। इरान र इजरायलबीच नयाँ क्षेपणास्त्र प्रहार, लेबनानमा हवाई आक्रमण, खाडी क्षेत्रमा समुद्री सुरक्षा सङ्कट, विश्व शक्तिहरूबीच कूटनीतिक टकरावका घटनाले क्षेत्रीय तनाव अझ बढेको सङ्केत दिएका छन्। दर्शकवृन्द, बिहिबार बिहान इरानको राजधानी तेहरानमा थुप्रै विस्फोटको आवाज सुनिएको इरानी समाचार एजेन्सी तस्निमले जनाएको छ। विस्फोटपछि देशको सुरक्षा संयन्त्र सक्रिय गरिएको इरानले जनाएको छ। दर्शकवृन्द, यसैबीच इरानले इजरायलतर्फ नयाँ चरणको क्षेपणास्त्र आक्रमण गरेको इजरायल सेना र तेहरानको राज्य सञ्चार माध्यमले बताएका छन्। उक्त आक्रमणपछि तेल अभिव सहित धेरै क्षेत्रमा हवाई हमलाको चेतावनी दिएको थियो। एपीका पत्रकारहरूका अनुसार जेरुसलाम पनि चेतावनी साइरन बजेसँगै विस्फोटको आवाज सुनिएको थियो, तर इजरायलको आपतकालीन सेवाले तत्काल कुनै हताहत नभएको जनाएको छ। दर्शकवृन्द, इजरायल लेबनानमा पनि आक्रमण जारी राखेको छ। बासिन्दालाई चेतावनी दिएपछि बिहिबार बिहान दक्षिण बेरुत स्थित हिजबुल्लाह गढ मानिने क्षेत्रमा हवाई आक्रमण गरिएको छ। दर्शकवृन्द, लेबनानको स्वास्थ्य मन्त्रालयका अनुसार बेरुत विमानस्थल जाने राजमार्गमा भएका दुई अलग इजरायली आक्रमणमा 3 जनाको मृत्यु भएको छ। खाडी क्षेत्रमा पनि तनाव देखिएको छ। कुवेत नजिकको समुद्री क्षेत्रमा भएको ठुलो विस्फोट पछि एउटा तेल ट्याङ्करमा क्षति पुगेको र तेल फैलिएको बेलायती समुद्री सुरक्षा एजेन्सी युकेएमटीओले जनाएको छ। एजेन्सीका अनुसार लङ्गरमा रहेको ट्याङ्कर कप्तानले बन्दरगाह नजिक ठुलो विस्फोट देखेको र त्यसपछि एउटा सानो जहाज त्यहाँबाट निस्किएको बताएका छन्। दर्शकवृन्द, इरानसँगको तनाव बढेपछि कतारले पनि सावधानी अपनाएको छ। कतारको आन्तरिक मन्त्रालय इरानी आक्रमणको सम्भावनालाई ध्यानमा राख्दै अमेरिकी दूतावास नजिक बसोबास गर्ने दोहाका बासिन्दाहरूलाई सुरक्षित स्थानतर्फ सार्न थालिएको जनाएको छ।
दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रतिनिधि सभा सदस्य निर्वाचन मतदान सकिएपछि आज बेलुकादेखि मतगणना सुरु हुने निर्वाचन आयोगले जनाएको छ। दर्शकवृन्द, निर्वाचन आयुक्त डाक्टर जानकी तुलाधरका अनुसार सम्बन्धित मतगणना स्थलमा सबै मतदान केन्द्रबाट मतपेटिका पुगेपछि मतगणना सुरु गरिनेछ। उनले मतपेटिका सङ्कलन हुने बित्तिकै गणना प्रक्रिया अघि बढाइने भएकाले कतिपय स्थानमा आज बेलुकादेखि मतगणना सुरु हुन सक्ने बताएकी छन्। आयुक्त तुलाधरले निर्वाचन आयोगले छोटोभन्दा छिटो मतगणनाको नतिजा सार्वजनिक गर्ने प्रयास गरिरहेको पनि जानकारी दिएकी छन्। दर्शकवृन्द, हिमाली जिल्लाहरूमा भने मतदान सकिएपछि मतपेटिका सुरक्षित रूपमा मतगणना स्थल पुर्याउन हेलिकप्टर प्रयोग गर्ने योजना रहेको आयोगले जनाएको छ। दर्शकवृन्द, मतपेटिका मतगणना केन्द्रबाट पुगेपछि सम्बन्धित स्थानमै गणना प्रक्रिया सुरु गरिनेछ। आज बिहान 7 बजेदेखि सुरु भएको मतदान बेलुका 5 बजे सकिएको छ। साथै दर्शकवृन्द, छिटपुट सामान्य घटना बाहेक प्रतिनिधि सभा सदस्य निर्वाचन मतदान आज देशभर शान्तिपूर्ण र उत्सवपूर्वक सम्पन्न भएको छ। निर्वाचन आयोगद्वारा निर्धारित समयअनुसार बिहान 7 बजेदेखि सुरु भएको मतदान साँझ 5 बजे सम्पन्न भएको हो। दर्शकवृन्द, आयोगका आयुक्त डाक्टर जानकी कुमार तुलाधरले मत दिने समय साँझ 5 बजेसम्म भए पनि मतदान स्थलको लाइनमा रहेर मत दिन बाँकी मतदाताले त्यसपछि पनि मतदान गर्न सक्ने बताएकी छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, झापा 5मा 65% मत खसेछ। जिल्ला निर्वाचन अधिकारी कार्यालयले दिएको जानकारी अनुसार 65% मत खसेको छ। 5का निर्वाचन अधिकारी विदुर कार्कीले दिएको जानकारी अनुसार 65% मतदान भएको थियो। यो क्षेत्रमा 1,63,379 मतदाता थिए। झापा 5 यस निर्वाचन चुनावी इपी सेन्टर बनेको छ। उनका अनुसार आज नै सर्वदलीय बैठक बस्ने तयारी छ। सर्वदलीय बैठकपछि मात्र मतगणनाको समय टुङ्गो लाग्ने छ। दर्शकवृन्द आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली चलचित्र क्षेत्रमा महानायक कहलाएका राजेश हमालले कम विवादमा आउने सेलिब्रेटी पर्छन्। उनी प्राय विवादित अभिव्यक्ति र क्रियाकलापहरूबाट बच्ने गर्छन्, तर मतदानको पूर्व सन्ध्यामा हिजो दिएको भिडियो वक्तव्यले उनी एकाएक विवादित बनेका छन्। हमालले हिजो साँझ एक भिडियो सन्देश जारी गर्दै यो पटक चुनाव आफ्नो लागि सर्वाधिक चुनौतीपूर्ण रहेको टिप्पणी गरेका थिए। कुन दललाई रोज्ने भनेर निर्णय लिन नसकेको उनको आशय झल्किएको थियो। दर्शकवृन्द, हमालले पुराना दलहरूको छवि धमिलिएको र नयाँ दलहरू अपरिपक्व रहेको टिप्पणी गरेका थिए। हमालले भनेका थिए, यो चुनाव मेरो लागि अत्यन्तै चुनौतीपूर्ण र संवेदनशील रहनेछ। भोलि भोट हाल्दाखेरि मेरो सामुन्ने एक हिसाबले चुनौती नै रहनेछ, किनकि हामीमाझ हाम्रो छनौट मेरो पुराना र राजनीतिक हिसाबले परिपक्वता भएका राजनीतिक दलहरूको धमिल्याएको छवि र नयाँ शक्ति बनाउँदाहरूले राजनैतिक अपरिपक्वता र राजनीतिक दूरदर्शिता खासै छलाङ साथ नेपाली समुदाय नआइसकेको परिस्थितिमा हामीले भोलि चुनावमा जाँदैछौँ। त्यसैले हरेक संवेदनशील नेपाली भोटको अगाडि एउटा ठुलो चुनौती रहन्छ। आजको भू राजनीतिक अवस्थामा भोलिका दिनमा यदि नेपालमा राजनीतिक स्थिरता र ऐक्यबद्धता आएन भने मलाई लाग्छ कि नेपालको स्वतन्त्र सार्वभौमिकतामाथि नै आँच आउन सक्छ। त्यसैले भोलि हामी भोटहरूले असाध्यै संवेदनशीलताका साथ र सुझबुझ पुर्याएर भोलिको मतदान मेरो लागि निकै संवेदनशील र चुनौतीपूर्ण रहेको छ। उनले पुराना दल भन्दा काङ्ग्रेस एमाले लगायतलाई र नयाँ दल भनेर राजसभाले इङ्गित गरेकोमा शङ्का छैन। राजसभालाई नयाँ बनाउँदा भनेर टिप्पणी गरेपछि सामाजिक सञ्जालमा उनले निकै आलोचना खेप्नु परेको छ।